तर त्यो दुई तिहाई बहुमतको सरकारबाट जे अपेक्षा गरिएको थियो, यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला, यो देशमा अब कृषि क्रान्ति लागू होला, कृषिलाई आधुनिकीकरण गरिएला, यान्त्रिकीकरण गरिएला, साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला, प्रत्येक किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा यी उपलब्ध होला, त्यता ध्यान जाला। त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला, हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होला। हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग, 6000 नदी नाला भएको देश हो यो, पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ। त्यस्तै वनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू, हाम्रो देश जति सुन्दर देश कुन छ? हामी पर्यटनजन्य उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू, ती उद्योगहरू हामी स्थापना गर्न सक्छौँ। अब यो दुई तिहाई बहुमतको सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो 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 भ्यागुतो भयो। यही पनि भयो, एउटा उद्योग पनि बन्यो, अगाडि बढेन। अनि जनतामा अहिले निराशा छाउन थाल्यो। गरिबी उन्मूलन होला भन्ने आशा थियो, त्यो पनि खास केही भएन। अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो, त्यो पनि राम्ररी भएन। त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ। त्यो लहरले तपाईँले देखिहाल्नुभयो, यो स्थानीय निकायको जो स्थानीय तहको जो निर्वाचन भयो, त्यो निर्वाचनका परिणामहरू एउटा अहिले सबै नेताहरूले पढ्न पर्ने एउटा ग्रन्थको रूपमा हाम्रो सामु आएका छन्। सबैले पढ्नुपर्छ त्यसलाई राम्रो ढङ्गले। त्यसको अनुभवहरू के हो, त्यसले दिएका शिक्षाहरू के हो, अनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसो हुनाले आगामी निर्वाचन पनि आउँदैछ, त्यो निर्वाचनमा पनि सोचौँ, हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब समाज के अरे यो संविधानले भने यस्तै समाजवादतर्फ जाने हो भने त समाजवादी कार्यक्रम चाहिएन, समाजवादी नीति चाहिएन। त्यो समाजवादी नीति र कार्यक्रम अब कस्तो हुन्छ त नेपालमा, त्यसबारेमा हामीले गहन ढङ्गले छलफल गर्दै भविष्यको नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्ने हुन्छ।